कोरियाको झन्डै एक वर्षभन्दा बढी भइसक्यो। अनि यो माथितिर आज घुम्न जाने प्लान गरिरहेको छु। अनि यो माथितिर चाहिँ राति धेरै डराउनु दिन्छ र यो च्यानतिर, यो कोरियाको मान्छेहरूलाई गाड्ने ठाउँतिर राम्रो छ रे ठाउँ चाहिँ, तर राति चाहिँ डराउनु दिन्छ र। अनि दाईहरू चाहिँ त्यही भएर दाईहरूले नजानु त भन्दै हुनुहुन्थ्यो। म चाहिँ कस्तो रहेछ ठाउँ, एक्लै आएको छु। अनि कस्तो रहेछ ठाउँ, राति डराउनु दिन्छ अरे, त्यो अलि अजिब किसिमको छ अरे, राति डराउनु दिन्छ अरे। अनि बेलुका 6 बजेदेखि चाहिँ उतातिर गयो भने अलि समस्या हुन्छ, डराउनु दिन्छ अरे। कस्तो रहेछ? अनि यो बाटोदेखि उतादेखि त बजारतिर जान्छ होइन। अनि यो माथिको बाटो, यो माथिको बाटो होइन, अहिलेसम्म एक वर्ष भइसक्यो, अहिलेसम्म म गएको छैन माथितिर होइन। त्यो माथिको त च्यानहरू छ अरे, अनि राति धेरै डराउनु दिन्छ अरे यहाँ त। साहस लिएर जान्छु त, एक्लै छु म होइन। के छ रहस्य त्यहाँ, कस्तो छ र ठाउँ होइन, मलाई चाहिँ अलिकति उत्सुकता लागिरहेको छ। अनि त्यही भएर दाइहरूलाई बाहिर घुम्न जान्छु भनेर आएको, एक्लै छु। अनि ओ भाइ साहब, ऐसेलु पनि हुँदो रहेछ यार यो ठाउँमा त। ऐसेलु, ऐसेलु त बब्ली छ त हौ। ऐसेलु त खानु पऱ्यो त है। तर यसले चाहिँ कोर्ने के, मजाले कोर्ने के यार, हात हाल्यो कोर्ने। ओ भाइ साहब, ऐसेलु, वाह! यो चाहिँ हाम्रो नेपालको जस्तो भन्दा पनि अलिकति यो कालो ऐसेलु हो कि कस्तो कस्तो भन्छ यसलाई, मैले थाहा गरेको छैन। यहाँ आएर दाइहरूले सिकाएको। मिठो रहेछ। ऐसेलु पाकिरहेको रहेछ, पाकिरहेको रहेछ। छिटै गएर फर्किने फेरि। ऐसेलु। दाइहरूले त्यहाँ नजानु है भनेर भनिरहेको थियो, म चाहिँ जिद्दी गरेर आएको। ओ, माथि त ग्राउन्ड जस्तो पो छ त है। ओ, दिउँसो त केही हुँदैन होला भन्ने मलाई ढुक्क छ, ढुक्क छ। राति चाहिँ डराउनु दिन्छ अरे, दिउँसो त केही हुँदैन, ढुक्क छु म। त्यही पनि घाम लागिरहेछ अहिले त, डराउनु थियो भने टाप पस्ने हो। ओ भाइ साहब, ओ च्यानै च्यान रहेछ त नि यहाँ। ओहो, यसमा त डराउनु दिन्छ होला नि। ओ, ठुलो च्यान रहेछ त्यहाँ, त्यति धेरै च्यान यस्तो रहेछ नि। राति त धेरै डराउनु दिन्छ यो ठाउँमा। एक वर्ष भइसक्यो म नआएको, आज चाहिँ साहस गरेर आएको छु। ऊ यता पनि च्यान रहेछ है। च्यानै च्यान छ त। ठाउँमा कति डर लाग्दो लाग्दो रहेछ। यहाँ कम्पनी थियो अरे, अनि यहाँ त डराउनु दियो र, अनि नेपाली थियो अरे होइन, अनि डराउन दिएर यो चाहिँ कम्पनी बन्द गरेर गएको अरे। त्यो भन्ने यहाँको भोटेले मेरो मान्छेहरूले भन्नुभएको थियो। अनि हामी त धेरै टाढा छौँ। म आज चाहिँ के छ त्यो ठाउँ भनेर दाइहरूले सिकाएर मलाई भन्नुभएको थियो नि, त्यही भएर हाम्रो रुमदेखि आधी घन्टा लाग्छ, त्यही भएर आएको। ऐसेलुहरू त टन्नै पाउँदो रहेछ, ऐसेलुहरू टन्नै पाउँदो रहेछ। कस्तो जङ्गल रहेछ अनि। राति त यहाँ कोही आउनै सक्दैन। 6 बजेदेखि यता त कोही आउँदैन। यहाँ आयो भने त अनि यसमा आएर चाहिँ मान्छेहरू गाड्ने चाहिँ मान्छे गाड्ने ठाउँ रहेछ। अनि यस्तो काली छ। धेरै पाइने यो ठाउँमा कालिज र मृगहरू चाहिँ धेरै पाइँदो रहेछ। कस्तो कस्तो लाग्यो मलाई त, एक्लै भएर कि। निसार जस्तो कि कस्तो कस्तो रहेछ हौ रहन त नि। ए ओ, यहाँतिर एउटा च्यान। कोरियामा चाहिँ सबै चाहिँ आफ्नो आफ्नो ठाउँ बनाएर मरेको मान्छेहरूलाई चाहिँ गाड्छ। यो भित्र त जान पाउँदैन होला है, यस्तो लगाएको छ। ओहो, कस्तो यो भित्र त जान पाउँदैन होला हो। यो भित्र गएर मलाई के भइदियो भने यस्तो यस्तो ढुङ्गामा त्यहाँ बाँधेर त्यता बाँधेर कस्तो बनाएको छ, केही छैन, जाउँ। ओ भाइ साहब, त्यहाँ पनि च्यान रहेछ, डेन्जर, कति धेरै च्यान रहेछ है। तर केही छैन। च्यानमा गएर हेरौँ न कतिजना। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 16 17 जना गाडेको रहेछ है। यसरी अनि अलि नेता बडा जस्तो टाइपको होला है, ठुलो छ, हाम्रो देशको तरिकाले गाडेको छ। यस्तो ठाउँ रहेछ है, बगैँचा जस्तो जस्तो टाइपको त यसमा कसरी रहने कसरी रहने यस्तो ठाउँमा पनि केही भेट्न सकिनँ मैले। कन्टेनर भेटेँ, कन्टेनर देखियो, अनि यो च्यानहरू देखियो। अनि यसरी हेर्दै छोटो यसरी यो यतातिर जान नपाइने भनेर यसरी बाँधेको देखियो। अनि यता च्यान यो पनि च्यान टाइपको हो। यता चाहिँ त्यो कन्टेनर चाहिँ धेरै मान्छेहरू चाहिँ बगैँचाहरू जस्तो देखिरहेछ। फाइनल गाइस, रात पनि पर्न लाग्यो, म चाहिँ फर्केको।